Sir, welcome.
Hello, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण सरहरूमा। र मलाई पनि आज केही छोटो भए पनि जानकारी दिने अवसर दिनुभएको छ। हाम्रा ग्रेट सर हुनुहुन्छ senior star diamond Taranath Paudel सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ जति पनि उपस्थित हुनुहुन्छ पार्टिसिपेन्ट सर र दिदीबहिनी, दाजुभाइ, ग्रेट सरहरूलाई पनि म उहाँहरूलाई पनि म नमस्तेको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म चाहिँ टिकाराम ओली, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज, हाल साउदी अरेबियाबाट। र हजुरहरूको माझ मैले पनि अरू केही विषय नभएर त्यही तपाईँ हामीले नै डेली हरेक जानकारीहरू दिइरहेका हुन्छौँ होइन। स्वास्थ्य समृद्धि र खुसीको बारेमा नै हुन्छ प्रायः जसो हामीहरूको मिटिङ भनेको जुम मिटिङमा। त्यसै गरेर म आज तपाईँहरूलाई स्वास्थ्यको बारेमा जानकारी दिन चाहन्छु। अघि नै भर्खर हाम्रो टिकाराजन शिवाकोटी सरले पनि धेरै राम्रो एउटा जानकारी दिनुभएको छ, टिप्सहरू दिनुभएको छ। वास्तवमा सही हो होइन, हामीले बुझ्यौँ भने त्यो कुरा धेरै राम्रो हुन्छ होइन। त्यस्तै हामीले डिएक्सन क्षेत्रमा हरेक क्षेत्रबाट हामीले कुरा बुझ्नुपर्ने हुन्छ यसलाई होइन, र फलो पनि गर्नुपर्ने हुन्छ। त्यसै क्रममा म पनि आज डिएक्सनको स्वास्थ्य सम्बन्धी जानकारी आफूले पाएको केही जानकारीहरू तपाईँलाई दिनेछु होइन। अब हामीहरू डिएक्सनमा सबैजना जोइन छौँ, आखिर के को लागि जोइन छौँ भन्ने कुरामा हामीले बुझ्नुपर्छ नम्बर वानमा होइन। म अरू कुरातिर जाँदैन, स्वास्थ्यको बारेमा र डिएक्सनको प्रडक्ट किन खानुपर्छ र हामीले हाम्रो ह्युमन बडीको लागि किन एकदम यो फाइदाजनक छ भन्ने विषयमा मैले तपाईँहरूलाई धेरै लामो जानकारी पनि दिने छैन मैले होइन। र स्वास्थ्य के हो पहिला हामीले बुझ्नुपर्ने कुरा, स्वास्थ्य भनेको के हो? एउटा के तपाईँसँग रोग बिमार छैन भने त्यसलाई स्वस्थ भन्न सकिन्छ र? वास्तवमा सकिँदैन होला। त्यही भएर हामीले स्वास्थ्य भनेर एउटा परिभाषा गर्दाखेरि हामीले शारीरिक हिसाबले, मानसिक हिसाबले र तपाईँको सामाजिक हिसाबले हामी स्वस्थ हुनुपर्ने हुन्छ होइन। त्यो कुरा हामीसँग नपुगेको हुनसक्छ सायद। धेरै सरहरू, मिस म्याडमहरू हुनुहुन्छ यहाँ। यदि कसैले म बिरामी छैन, म स्वस्थ छु, डिएक्सन प्रडक्ट खाँदिनँ भन्नुभयो भने सायद त्यो त्यसमा चाहिँ त्यो उहाँको विचारमा एउटा अलिकति पनि हुनसक्छ होइन। त्यसमा चाहिँ हामीले केही भन्नुपर्ने कुरा केही पनि छैन, सायद स्वस्थ चाहिँ मानिँदैन है मेरो हिसाबले है। र अब आयो स्वास्थ्य किन एकदम महत्त्वपूर्ण छ भन्दाखेरि अहिलेको 21औँ शताब्दीमा हामीले सङ्घर्ष गरिरहेका छौँ। हेर्नुहोस्, बाँच्नको लागि सङ्घर्ष गरिरहेका छौँ हामीले होइन। हरेक मानिसहरू भोको नरहन्, रोगी नरहन्, एउटा दुखी जीवन नरहन् भन्नको लागि नै हामीले सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्षको जीवनमा सङ्घर्षमा हामीले दौड्दा दौड्दै आज हामी प्रवासमा छौँ, नेपालमा छौँ, कुनै पनि कन्ट्रीमा छौँ हामी होइन। त्यो आखिरी हाम्रो जीवनको लागि सङ्घर्ष होइन। आज हामी यो डिएक्सनमा जोइन भएका छौँ, त्यसमा पनि हाम्रो जीवनको सङ्घर्षको लागि हामी यसमा अगाडि बढिरहेका छौँ। किनभने हाम्रो जीवनमा एउटा हामीलाई स्वास्थ्य एकदम महत्त्वपूर्ण छ। यदि कसैले स्वास्थ्य ठुलो होइन भन्नुहुन्छ भने सायद उहाँले एक दिन पछुताउने दिन आउनेछ उहाँलाई। किनभने स्वास्थ्य बिनाको जीवन भनेको एउटा अधुरो एउटा जीवन होइन। हामी यदि हेल्दी रह्यौँ भने तपाईँ हाम्रो परिवार पनि हेल्दी रहन्छ, हामी पनि हेल्दी रहन्छौँ, खुसी पनि रहन्छौँ होइन, पैसा पनि कमाउन सक्छौँ। यदि हामी हेल्दी नै छैनौँ भने त हामीले हाम्रो जीवनको अर्थ के रह्यो होइन। सधैँ बिरामी भएर एउटा बिस्तारामा लडिरहनु पर्ने, सधैँ तपाईँले त्यो 1000देखि 1500 एमजीको, 500देखि 1000 एमजीको दबाई खाइरहनु पर्ने। के भोलिको दिनमा तपाईँहरूले सोध्नु भएको छ कि डिएक्सन हामीले किन गर्नुपर्ने भन्ने? वास्तवमा स्वास्थ्यको लागि नै है। आज मानिसहरू, करोडौँ मानिसहरू रोगबाट पीडित छन्। मानिस डायबिटिज, तपाईँको एचआइभी, तपाईँको कोभिड-19, तपाईँको सुगर, तपाईँको युरिक एसिड, हरेक बिमारीहरू ग्रस्त भएको छन् होइन। आखिर यो कहाँबाट सुरु भयो त? यो हामीले यो बुझ्नुपर्ने कुरा हो नि त होइन। तपाईँ हाम्रै खानपिनबाट, तपाईँ हामीले फेरेको सास प्रश्वासबाट, तपाईँ हामीले यो ह्याबिटको कारणले नै यो भएको, यो अरू कसैको कारणले होइन। अहिले काम गर्ने मान्छेलाई एउटा टोइलेटभित्र घुसेर पनि मान्छेले बाहिर निक्ले त्यसलाई कुनै रोग लाग्दैन। किन? इम्युन सिस्टम बलियो भएर होला सायद होइन। एउटा तपाईँको ढलको भित्र छिरेर पनि बाहिर निक्लिन्छ मानिसहरू, त्यसलाई किन बिरामीलाई हुँदैन मानिस?
इम्युन सिस्टम बलियो होला त्यससँग होइन। तर जो व्यक्ति एउटा घरमा बसी बसी एउटा हामीले पैसाको बलमा एउटा म घमण्ड गरेर एउटा आज म करोडपति छु, आज म लखपति छु भन्नुहुन्छ भने एक दिन तपाईँलाई स्वास्थ्यले पक्कै नै तपाईँलाई सडकमा पुर्याउनेछ तपाईँलाई। किनभने स्वास्थ्य भन्ने कुरा नबुझेको कारणले अनेकौँ उदाहरण छन् हामीहरूसँग। त्यो उदाहरण हामीले धेरै तपाईँहरूलाई बताउनै सक्दैनौँ। यस्तो यस्तो उदाहरण छ कि जहाँ अरबपतिले पनि हेर्नुहोस् स्वास्थ्य नपाएर मानिसहरू तडपडिरहेका छन्। मान्छे माछा बिना पानी बिनाको माछा जस्तो छटपटाएर मरिरहेका छन्। अनि हेर्नुहोस् के हामीले स्वास्थ्यलाई के अझै पनि बुझ्ने सकेका छैनौँ? के हामीले अझै पनि नबुझ्ने स्वास्थ्यको लागि? र स्वास्थ्यको लागि हामीले हेल्दी बन्नको लागि हामीलाई यस्तो राम्रो उत्पादन ल्याएको छ डिएक्सन कम्पनी, डाक्टर लिम युजिनलाई पनि हामीले सल्युट गर्नुपर्छ, धन्यवाद पनि दिनुपर्छ हामीले होइन। यस्तो शक्तिशाली हाम्रो शरीरलाई चाहिने हरेक न्युट्रिसन, हामीलाई चाहिने हरेक कुराहरू प्राप्त गर्न सकिने यस्तो उत्पादनहरू डिएक्सन कम्पनीले ल्याएको छ। त्यो पनि एउटा देश नभएर तपाईँको 190 भन्दा माथि, एबभ the 200 भन्दा माथि छ है तपाईँको डाइरेक्टली र इन्डाइरेक्टली हामीले। अब आयो कुरा डिएक्सनको प्रडक्ट, एउटा टुथपेस्ट प्रयोग गरेर एउटा कफी मात्र खाएर यहाँ आएर मोटिभेसन गर्नुहुन्छ भने त्यस्तो सरहरूलाई, मिसहरू, म्याडमहरूलाई म यो जानकारी दिन चाहन्छु कि तपाईँले डिएक्सनको प्रडक्ट रेगुलर प्रयोग गर्नुहोस्। कफी मात्र होइन, तपाईँले त्यसबाट टुथपेस्ट मात्र होइन, तपाईँले मसरुम, तपाईँले के अरे स्पाइरुलिना, माइक्रोबेजी, हरेक प्रडक्टहरू हामीसँग छन्। यति शक्तिशाली प्रडक्ट छन् कि हामीलाई हाम्रो शरीरमा टक्सिनलाई निकाल्न सक्ने क्षमता र हाम्रो शरीरमा न्युट्रिसन दिने यस्तो क्षमता भएको हामीसँग प्रडक्ट छ। तर तपाईँ हामीले चिन्न सकेका छैनौँ र पैसाको पछाडि पछाडि दौडिरहेका छौँ। हुन त हामी पैसाको लागि नै विदेश आएका छौँ, पैसाको बचतको लागि। तर यो सोच्नु भएको छ कि तपाईँ हामीले सोचेका छौँ कि भोलिको दिनमा तपाईँलाई यहाँबाट राम्रो भएर 15-20 लाख 30 लाख कमाउनु होला, तपाईँको स्यालेरी राम्रो होला, तर घर गएपछि अचानक तपाईँलाई एकदम दीर्घ बिमार लाग्यो, कुनै तपाईँलाई ठुलै बिमारी लाग्यो, किडनी फेल भयो, तपाईँलाई धेरै समस्या भयो भने तपाईँको कमाएको पैसा खर्च गर्न जति कमाउन समय लागेको छ, खर्च गर्न तपाईँलाई टाइम लाग्दैन धेरै पनि। 10 वर्ष कमाउनु भएछ भने 1 वर्ष होइन 6 महिनामा तपाईँको पैसा खराब हुन्छ। किन? तपाईँको शरीरको लागि तपाईँले पैसा फालिदिनुहुन्छ, घर जमिन बिक्री गर्नुहुन्छ, तपाईँले हरेक चिज तपाईँले बाँच्नु पर्यो नि, हामीलाई बचाउनु पर्यो नि हामीलाई। हामीले धेरै यहाँ सरहरूले मिटिङमा देखिरहेको छु कि मसँग पैसा छैन, मलाई प्रोडक्ट एड गराइदिनु पर्यो भनेर योभन्दा पहिल्यै मैले धेरै 1 महिना अगाडिको अर्कै मिटिङमा देखेको थिएँ। उहाँसँग अपरेसन गर्नको लागि ठुलो ठुलो हस्पिटल जानको लागि 1 लाख 1.5 लाख रुपियाँ छ, तर डिएक्सनको तपाईँको 6,000 7,000 खर्च गर्ने पैसा छैन अरे भन्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्छ होइन। के डिएक्सन खाने उहाँको मनै इच्छा हो त उहाँको? के उहाँले स्वास्थ्य ठिक गर्छु भन्ने उहाँले डिएक्सनबाट सोच्नु भएको होला त उहाँले? होइन सायद। त्यो पनि अरूले मिलाइदिएमा मात्रै खाने अरे, पैसाको आर्थिक अवस्था कमजोर छ भन्नुभयो। तर आर्थिक अवस्था कमजोर हुन्छ, तर तपाईँलाई हस्पिटलको लागि पैसा कहाँबाट आउँछ? डिएक्सन लागि किन गर्नुहुन्न तपाईँले अहिलेदेखि? भोलिको दिन त्यो दिन नआओस् भन्नको लागि हामीले गर्ने। अहिले हेर्नुहोस्, धेरै व्यक्तिले भन्नुहुन्छ रोटी खानुहुन्छ, तपाईँको सोडाहरू धेरै प्रयोग गरिएको हुन्छ, शुद्ध गहुँको रोटी पाइँदैन। यदि तपाईँले अहिले चामल खानुहुन्छ, सल्फर पाउडर हालिएको छ, आहा कति राम्रो टल्किएको चामल बासमती भन्नुहुन्छ होइन, खानुहुन्छ, त्यसमा क्लिन गरेपछि थाहा पाउनुहुन्छ। र तपाईँले चामललाई क्लिन नगरेर खानुभयो भने तपाईँलाई त्यस्तो सल्फर पाउडर भन्ने तत्त्वले हाम्रो शरीरमा गएर टक्सिन बनेर बस्ने गर्छ तपाईँ हाम्रो अगाडि होइन। त्यो के हो? टक्सिन होइन। खाना त मैले राम्रै खाएछु, सेतो चामल छ, मिठो मासु छ, मसला हालेको महँगो बासना आउने कृत्रिम बासना हालिएको छ, कति मजाले खान्छौँ न हामीले होइन। एकजनाले खाने खाना पनि दुईजनाले खाने खाना एक्लैजनाले भ्याउँछौँ हामीले अहिले होइन। त्यो टक्सिन हो। अब आयो अर्को पानीको कुरा होइन, मिनरल वाटर खानुहुन्छ, आहा म त भिआइपी मान्छे हुँ, म त ठुलो डायमन्ड हुँ, म त म्यानेजर सुपरभाइजर हो, त्यहाँ पानी पाइन्छ नखाएर, एउटा धाराको पानी नखाएर, बोतलको पानी नखाएर हामीले के गर्छौँ भने त्यो 1 रुपियाँको त्यो 1.5 रुपियाँको बोतलको पानी हामीले पाइन्छ सानो त्यो लिएर खान्छौँ।
चिया इन्जोय साथमा खान्छौँ होइन, तर त्यसमा त केमिकल छैन होला सायद, पक्कै पनि छ केमिकल। त्यो नेचुरल पानी भनेको नेपालको हिमालयबाट आएको पानी यहाँ होइन, यो हामीले देशमा खाने पानी, हामीले चलाएको ट्युबलेटबाट धाराबाट आएको पानी होइन, त्यो हामीले खाएको पानी। सबै कुरामा टक्सिनै टक्सिन, विषादी नै विषादी। तपाईँको आर्सेनिक बढी भएको पानी पनि खाइरहेका छौँ धाराबाट हामीले। सरकारले गरेको मापदण्ड नेपाल हुने सरहरू म्याडमहरूको लागि सरकारले आर्सेनिकको मापदण्ड तोकेको हुन्छ, हामीले एकचोटि पनि चेक गराएका छैनौँ। धाराको पानी मिठो छ, तितो छ, नुनिलो छ, खाएको छ खाएको। जब हाम्रो शरीरमा हलचल आउँछ नि अलिकति, बल्ल ओहो मलाई रोग लाग्यो, मलाई त यस्तो भयो, बल्ल छटपटाउन थाल्नुहुन्छ। यदि तपाईँलाई चेतना पहिले छ भने डिएक्सनको प्रडक्ट छ, आजैदेखि तपाईँले खानुहोस्, त्यो तपाईँको स्वास्थ्यको लागि हो। आज म यहाँ साउदी अरबमा काम गरिरहेको छु, मेरो घर परिवार नेपालगञ्जमा छन् अहिले। यदि मलाई के भयो भने उनीहरूले के गर्ने, उहाँहरूको कसैको पनि छैन, छोराछोरी पढ्दैछन्, बुवाआमा बुढाबुढी हुनुहुन्छ, एउटा मेरो सहारामा मेरो घर परिवार चलेको छ। यदि मैले आफ्नो स्वास्थ्यलाई ख्याल गरिनँ भने भोलिको दिन मेरो ज्यान भनेको के हो र जे पनि हुनसक्छ। आज त्यही डिएक्सन प्रडक्टलाई विरोध गर्नुहुन्छ, यो डिएक्सन प्रडक्ट खाएर के फाइदा हुन्छ भनेर हा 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 भनेर हाँस्ने मान्छेहरू पनि हाम्रो समाजमा छन्, हाम्रो यहाँ प्रदेश प्रवासमा पनि छन्। त हामीले यो कुरा किन उनीहरूको कुरा हाँसो, उनीहरूको मजाकलाई हामीले एउटा कानबाट सुनेर अर्को कानबाट हामीले उडाएर फालिदियौँ हामीले। कि भोलि तपाईँले सोच्नुहोस् कि म यहाँ काम गर्न आएको व्यक्ति, मलाई केही नहोस् भन्नको लागि तपाईँले डिएक्सनको प्रडक्टलाई प्रयोग गर्नु पर्यो। डिएक्सनमा यस्तो शक्ति छ कि तपाईँको शरीरभित्र भएको टक्सिन विषादीलाई बाहिर निकालेर फ्याँक्ने शक्ति छ। दीक्षा पिसाब माध्यमबाट, खानेकुटीको माध्यमबाट, पसिनाको माध्यमबाट, हरेक माध्यमबाट बाहिर निकाल्ने काम डिएक्सनको प्रडक्टले गरिरहेको छ। एउटा कुनै पनि संसारमा अहिलेसम्म कुनै पनि डक्टरले तपाईँको एउटा त्यो तपाईँको के अरे शरीरभित्र क्लिन गर्ने कुनै पनि प्रडक्ट निकालेको छैन अहिलेसम्म, दबाई निकालेको छैन। बाहिर तपाईँले साबुनले क्लिन गर्नुहोस्, सेन्ट लगाउनुहोस्, महँगो बासा हुनुहुन्छ, सफा होला, तर शरीरभित्रको सफा गर्ने भनेको हाम्रो डिएक्सन कम्पनीको उत्पादन गानोधर्मा हेर्नुहोस्। गानोधर्माको काम यति चमत्कारीको जडीबुटी राजा त्यसरी भनिएको हो त्यो होइन। त्यसको एकदम त्यसको रिसर्च 10 वर्ष रिसर्च डाक्टर लिमस्युचिनले गर्नुभएको छ। सारा पहिलाको एउटा वैज्ञानिक प्रतिवेदन सायद पुराना राजा रजौटा ऋषि मुनिले प्रयोग गरेको यो रातो च्याउ हेर्नुहोस्। आज हामीले त्यसलाई पैसाको तुलना गर्ने होइन, हाम्रो शरीरभन्दा सस्तो नसोचौँ हामीले। हाम्रो शरीर महँगो छ, आज पैसा महँगो छ भनेर आज सेलरी आउने बित्तिकै 200 रुपियाँ खाना रिङ्गेट राखेर पैसा कुटुर्कै घर पठाइदिनुहुन्छ, फेरि अर्को महिना पनि चाहियो, फेरि घर पठाइदिनुहुन्छ। तपाईँको शरीरको बारे खै त ख्याल गरेको, डिएक्सनमा आएर खै त रुल रेगुलेसन प्रयोग गरेको, तपाईँहरूले खै त प्रोडक्ट युज गरेको, त्यस्तो कदापि हामीले गर्नु हुँदैन। सफल हुनको लागि हामीले आफ्नो शरीरलाई सफल बनाउनको लागि, स्वस्थ बनाउनको लागि डिएक्सन कम्पनीको यति उत्पादनहरू छ तपाईँको नेपालमा पनि यार्सा गुम्बालाई तपाईँको बजारमा त्यति मार्केटिङ गर्न सक्यो। यार्सा गुम्बा आज डिएक्सन कम्पनीले तपाईँ हामीको घर घरमा पुर्याइदिएको छ। हेर्नुहोस्, त्यही यार्सा गुम्बालाई हेर्नुहोस् आज त्यहाँ पुर्याइएको छ। आज त्यही रेड मसरुमलाई हेर्नुहोस् आज त्यहाँ पुर्याइएको छ डिएक्सन कम्पनीबाट। मोरिन्जी जुस तपाईँ हेर्नु, महिला दिदीबहिनीहरूको लागि यस्तो राम्रो त्यो एउटा अचुक एउटा औषधि जस्तो मान्नुपर्छ। एउटा पाठेघर खस्ने समस्या भइरहेको व्यक्तिलाई, एउटा तपाईँको बेन्च नहुने व्यक्तिहरूलाई लागि एउटा इम्युन सिस्टम बलियो बनाउनको लागि पुरुषहरूलाई पनि धेरै बलियो हुन्छ। स्पाइरुलिना हेर्नुहोस्, आज कोभिड-19 लाग्यो भनेर मान्छेहरूले इम्युन सिस्टम बढाउन लागि 10 क्याप्सुल मान्छेहरूले दिनमा खाइरहेका छन्। हेर्नु, त्यो इम्युन सिस्टम बलियो बनाउनुको लागि जब हाम्रो इम्युन सिस्टम बलियो हुन्छ त हामी त निरोगी हुन्छौँ। यदि सङ्क्रमण भयो भने तपाईँलाई पनि सन्चो ठिक हुन्छ। यदि हामीलाई इम्युन सिस्टम बलियो, रोग प्रतिरोध शक्ति बलियो भएन भने हाम्रो शरीर कमजोर हुन्छ र हाम्रो शरीरलाई रोगले अट्याक गर्छ तपाईँलाई। त्यसपछि बल्ल मलाई त रोग लाग्यो, के छ साथी, के छ माइले भाइ, के छ रामबहादुर, मेरा त यस्तो भयो, हस्पिटल चेकअप गर्न जानु पर्यो, ओरल चेकअप गरियो, तपाईँको हरेक एक्सरे गर्नु पर्यो, रोग निकालिदिन्छ डाक्टरले। डाक्टरले पनि चाहिने तपाईँको थोरै मेडिसिन होला, तर डबल मात्रामा तपाईँलाई मेडिसिन लेखिदिन्छ, हामीले खानु पर्यो। डक्टरले भनेपछि माटोको पुडिया पनि परवानाले भन्नुभएको छ, इन्डियाको डक्टर परवानाले, डक्टरले भनेपछि माटोको पुडिया प्याक गरेर पनि खाऊ भने पनि मान्छेले विश्वास गर्छन् गरे होइन भनेर उहाँले भन्नुभएको। वास्तवमा डक्टरलाई विश्वास गर्छन् मान्छेले, तर हाम्रो डिएक्सनलाई किन विश्वास नगर्ने हामीले? त्यस्तो जडीबुटीको राजा, तपाईँको 300 भन्दा बढी औषधि बनाउन सकिने औषधि तत्त्व गुण भएको, तपाईँको एन्टिअक्सिडेन्ट भएको, यसमा हाम्रो शरीरलाई चाहिने अल्कालाइन फुड पनि हाम्रो शरीरलाई ब्यालेन्स गर्न सक्ने फुड पाएको हाम्रो शरीर यो डिएक्सन कम्पनीको उत्पादनहरूलाई हामीले प्रयोग गर्नुपर्छ। तब हामी हेल्दी बन्छौँ कि डिएक्सन प्रडक्ट हामीले डेली प्रयोग गऱ्यौँ भने डेली हाम्रो टक्सिन विषादीहरू यसले क्लिन गरेर जान्छ र हामीले खाएको जति पनि भन्नुहुन्छ सर मिस म्याडमले, हाम्रो खाना राम्रो छैन, आज हाम्रो हावापानी राम्रो छैन, आज हाम्रो पानी राम्रो छैन भन्नुहुन्छ, तर डेली खाइरहनुहुन्छ। तर मसरुम पाउडर कालान्तरमा खानुहुन्न उहाँले। डेली खाएको खण्डमा त्यसले डेली तपाईँको ट्याक्सिनलाई विषादीलाई त्यसले निकाल्ने काम गर्छ र हामी हेल्दी हुन मद्दत गर्छौँ। किन खाने डेली भन्ने प्रश्न आएमा हामीले यही जवाब दिनुपर्छ कि डेली हाम्रो शरीरमा टक्सिन विषादी खाइरहेका छौँ, त्यसलाई क्लिन गर्नको लागि हामीले डेली र रेड मसरुम पाउडर खानु पर्यो। सक्नुहुन्छ ब्ल्याक कफी खानु, सक्नुहुन्न मसरुम पाउडर खानु, आरजिजेल खानु, सक्नुहुन्न तपाईँले स्पाइरुलिना खानु, केही न केही खानुहोस् ताकि तपाईँको शरीरमा भएको विषादीहरूलाई बाहिर निकाल्ने एउटा त्यसलाई क्लिन गर्न सक्ने क्षमता हाम्रो शरीरमा मिलोस्। आज हेर्नुहोस्, हामीले मानिसहरू जो डिएक्सनमा प्रति लाग्नु भएको छ लिडर सरहरू, उहाँहरूले एउटा साबुन छैन भने सित्तैमा पानी नुहाउनु। एक दिनमा लकडाउन हुने बेला मेरो साबुन सकिएको थियो, मैले सित्तैमा बिना साबुन नुहाएँ। साथीभाइले भन्नुहुन्थ्यो मलाई, मसँग लक्स साबुन छ, नुहाउनु न साथी। अर्कोले भन्नुहुन्थ्यो मलाई डोभ साबुन छ, नुहाउनु न। नै मलाई चाहिँदैन, मलाई चाहिँदैन लक्स साबुन, म त्यत्तिकै नुहाउँछु। मेरो मन मस्तिष्क यस्तो छ कि डिएक्सनप्रति छ आज, किन हेल्दी बन्न पाएको छु म। हिजो म पीडित भएर म रोजगार एउटा छोडेर बेरोजगार भएर घर जानुपर्ने अवस्था साउदीबाट थियो मलाई, जुन तपाईँको 2015 को आँकडा महिनामा मेरो कुरा यो। आज मलाई त्यो डिएक्सनले यति वर्ष मलाई रोजगार दिलाइरहेको छ कि साउदी अरेबियासम्म म बसिरहेको छु र त्यही स्वास्थ्य प्रोडक्टहरू प्रयोग गरेर मैले आज आफू मात्र होइन अरूलाई पनि हेल्दी होइन, आफ्नो घर परिवारलाई पनि मैले हेल्दी बन्नुहोस्, खानुहोस् भनेर मैले उहाँ हरेक महिना पठाइरहेको छु। अहिले इन्डियाबाट पठाउने गर्ने गर्छु मैले चाहिँ, अहिले लकडाउन भएको कारणले त्यहाँ हाम्रो बन्द भएको कारणले पाउन सकिएको छैन होइन। त्यसरी हामीले आफ्नो परिवारलाई पनि राख्नु नत्र भने तपाईँले कमाउनुहुन्छ आज 12 लाख रुपियाँ तपाईँको श्रीमती र छोराछोरीमा चट्टै जान सक्छ। तपाईँको माया लाग्छ, श्रीमतीलाई दबाई गर्नु पर्यो, छोराछोरीलाई दबाई गर्नु पर्यो। यो त भन्नु नै मसँग 12 लाख रुपियाँ छ, म खर्चै गर्दिनँ, मरे मरोस् भन्नुहुन्छ कसैले आफ्नो छोराछोरीलाई श्रीमतीलाई? पक्कै पनि भन्नुहुन्न। त्यो पैसा तपाईँ खर्च गर्न तपाईँलाई एक महिना लाग्दैन। त्यो परिवारलाई पनि तपाईँले हेल्दी बनाउनुपर्छ। डिएक्सनको हेल्दी प्रडक्ट हामीले प्रयोग गरेर।
Good morning sir. समय रोमिङ आउट हुँदैछ।
हजुर सर।
सम्पूर्ण सर मिस म्याडमहरूलाई जानकारी गराउन चाहन्छु, पुनः यही लिङ्कलाई क्लिक गरेर उपस्थित भइदिनु होला। ओके सर, कन्टिन्यू गर्नुहोस्।
र हाम्रो टाइम रनिङ आउट हुन लागेको जानकारी दिइसक्नु भएको छ हाम्रो तारा सरले। त्यसपछि हामी पुनः रिजोइन गर्नेछौँ। म अब थोरै सटै जानकारी दिएर एउटा भिडियो, छोटो भिडियो पनि तपाईँलाई पक्कै नै त्यसले केही परिवर्तन गर्नेछ र त्यो भिडियोले साँच्चै नै यो के केमिकल हो त यो खानेकुरामा भन्ने, हावापानीमा हरेक सब्जीमा खानेकुरामा छ कि हो कि होइन भन्ने कुरामा तपाईँले पक्कै पनि बुझ्नुहुनेछ होइन। र यो रनिङ आउट पछि म पुनः उपस्थित हुनेछु मैले होइन।